दिउँसो 1:55 को तहलका न्युज अपडेटमा अरुणको नमस्कार। तपाईँ यो न्युज अपडेट रेडियो तहलका 91.9 मेगाहर्ज, अनलाइन tehelka.com र मोबाइल एप्स रेडियो तहलकामा विश्वको जुनसुकै कुनामा रहेर पनि सुन्न सक्नुहुन्छ। प्युठानमा स्थानीय घनस्याङ खोलाले बगाएर अर्घा 5 प्युठानका 55 वर्षीय जमान सिंह राणाको ज्यान गएको छ। बिहिबार दिउँसो लुजिबाङमा रहेको ठेक गोठमा जाने क्रममा खोला तर्न नसक्दा उनी बेपत्ता भएका थिए। शुक्रबार बिहान 11 बजे खोला किनारमा उनको शव फेला परेको स्थानीय मित्रबहादुर थापाले जानकारी दिएका छन्। गत साउन 10 र 11 गते आएको बाढीले घरस्याङ खोलाको झोलुङ्गे पुल बगाएपछि स्थानीय जोखिम मोलेरै खोला वारपार गर्ने गर्दछन्। सरकारले आन्दोलनरत मधेसी मोर्चालाई संशोधन गर्ने प्रयासमा अर्को साता संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदमा दर्ता गर्ने तयारी गरेको छ। संशोधन प्रस्तावको मस्यौदा तयार भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र मधेसी मोर्चाका प्रमुख नेताहरूको परामर्शपछि तयार पारिएको मस्यौदा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधि समक्ष पुगेको छ। सरकार छिट्टै संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारीमा छ, एक मन्त्रीले भने। तर संशोधन प्रस्तावबारे सरकारले अहिलेसम्म विपक्षी दलहरूसँग संवाद गरेको देखिँदैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनको औचित्य पुष्टि गर्न माग गर्दै आएको छ। जारी केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष केपी शर्मा ओलीले सहजै संविधान संशोधन हुन नदिने संकेत गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल शुक्रबार बिहानै गाडी चढेर मेलम्चीतिर लागेका छन्। सुरक्षा निकायले हेलिकप्टर प्रयोग गर्ने सल्लाह दिए पनि प्रधानमन्त्रीले दिनभरि लगाएर गाडी चढी मेलम्ची डुल्ने इच्छा प्रकट गरेपछि सिन्धुपाल्चोकका प्रहरीय सुरक्षाको प्रबन्ध मिलाउन दौडधुपमा लागेका छन्। हेलिकप्टरमा होइन, बरु दिनभरि लागोस्, गाडीमा गएर म मेलम्ची खानेपानी आयोजनाको प्रगति हेर्छु, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उनको सचिवालय स्रोतले भन्यो। यस्तो काम एक दिन समय लागे पनि फरक के पर्दैन। प्रधानमन्त्री स्थल मार्गबाटै मेलम्ची आयोजनाको निरीक्षण गर्न आउने खबर पाएपछि सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी बिहिबार बाटोघाटोको अवस्था विचार र जिल्लाका सम्बन्धित निकायलाई निर्देशन दिएका थिए। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार प्रधानमन्त्री र उनका साथमा खटिएको टोली मेलम्ची आयोजनाको काम के कति भयो र समस्याहरू के कस्ता छन् भन्ने बारे स्थलगत अनुगमन गर्न गइरहेको छ। प्रधानमन्त्रीको अनुगमन टोलीमा केही मिडिया कर्मीलाई पनि निम्त्याइएको छ। दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ शुक्रबारदेखि खुल्ला भएको छ। टिकट काट्ने तथा यात्रा गर्ने यात्रुहरूको सहायताका लागि यातायात व्यवस्था विभागले उपत्यकाका विभिन्न 12 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको छ। साथै विभागले विभागको तथा सरकारले तोकेको भाडा दरभन्दा बढी नतिर्न समेत यात्रुहरूलाई आग्रह गरेको छ। यदि टिकटमा ठगिए वा समस्या परेमा नागरिक सहायता केन्द्रमा खबर गर्न आह्वान गरेको छ। साथै व्यवसायलाई पनि बढी भाडा असुल नगर्न निर्देशन दिएको विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले जानकारी दिएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको अगुवाईमा सातबाटो, कोटेश्वर गौशाला, जोरपाटी, नयाँ बसपार्क, स्वयम्भू, कलङ्की, नागढुङ्गा, बल्खु, पुरानो बसपार्क र सुन्धारामा नागरिक सहायता कक्ष स्थापना गरिएको छ। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सचिवालय सदस्य तथा नेवा राज्य संयोजक दिनेश शर्मासहित 15 जना नेता कार्यकर्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार बिहान वसुन्धराबाट शर्मासहित नेताहरू पवन श्रेष्ठ, हरिकृष्ण गजुरेल, शारदा महत, जय दाहाल लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। चन्दा संकलनको क्रममा पक्राउ परेका आफ्ना कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको विरोधमा शान्तिपूर्ण प्रदर्शन गर्दा प्रहरी नियन्त्रणमा लिएको अध्यक्ष मोहन वैद्यले जानकारी दिएका छन्। पक्राउ परेकाहरूलाई पुलिस कलममा राखिएको वैद्य माओवादीले जनाएको छ। कार्यकर्ता पक्राउको विरोधमा वैद्य माओवादीले शुक्रबार बिहान 10 बजेदेखि 11 बजेसम्म काठमाडौँमा चक्काजाम आह्वान गरेको थियो। ती नेताहरू चक्काजाम सफल बनाउन भन्दै वसुन्धरा पुगेका थिए। र ताप्लेजुङको घुन्सी श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटना भएको शुक्रबार 10 वर्ष पुगेको छ। 2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा परी डाक्टर हर्क गुरुङ लगायतका संरक्षणविदहरूको निधन भएको थियो। दुर्घटनाको सम्झनामा शुक्रबार ताप्लेजुङको घुन्सा लगायत देशभर स्मृति कार्यक्रम गरिँदैछ। 1:55 को तहलका न्युज अपडेट सकियो। अरुण बिदा हुन्छु, नमस्कार।